प्रश्न नम्बर 1 मा हेरौँ, राष्ट्रिय जनगणना 2078 कति औ जनगणना हो भनेको छ। यसको अप्सन हेरौँ, 12औं जनगणना, 11औं जनगणना, 10औं जनगणना, 9औं जनगणना भनेको छ। यसको राइट एन्सर हजुरहरूले कमेन्ट गर्नुहोला र हामी यहाँ फोटोमा हेर्न सक्छौँ। र नतिजा सार्वजनिक चाहिँ 2079 चैत 10 गते शुक्रबारको दिन भएको थियो। यो चाहिँ 12औं जनगणना रहेको छ। र नेपालमा जनगणना सुरु चाहिँ विक्रम सम्वत 1968 राणा चन्द्र शमशेरको पालादेखि सुरु भएको। र जनगणना भन्नाले कुन संस्थाले जनगणना सार्वजनिक गर्छ भन्दा राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ जनगणना सार्वजनिक गर्ने गरेको छ। र प्रश्न नम्बर 2 मा हेरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ भनेको छ। यसको अप्सन हेरौँ, 2,91,64,578, 2,91,92,407, 2,91,65,507, 2,91,92,478 भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ 2,91,64,578। र हामी यहाँ फोटोमा हेर्न सक्छौँ थोरै। राष्ट्रिय जनगणना 2078 को संक्षिप्त विवरण भनेको छ। यहाँ चाहिँ कुल जनसङ्ख्या चाहिँ 2,91,64,578 भने पुरुषको जनसङ्ख्या 48.98% भने महिलाको 51.02% रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर भनौँ भने 0.92% र सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनौँ भने भक्तपुर 3.35% र सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनौँ भने रामेछाप 1.67% र जनघनत्व चाहिँ 198 जना प्रति वर्ग किलोमिटर रहेको छ भने 15 वर्षदेखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या भनौँ भने 56.96% रहेको छ र परिवारको औसत आकार भनौँ भने 4.37% र सबैभन्दा कम जनसङ्ख्या भएका पाँचवटा जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेका छन्। र भौगोलिक क्षेत्र अनुसार चाहिँ जनसङ्ख्या तराईको 53.61%, पहाडको 40.31% र हिमालको 6.08% र अरू चाहिँ हजुरहरूले स्क्रिनसट लिएर पढ्न सक्नुहुन्छ। र बिजुली प्रयोग गर्ने परिवार भनौँ भने 52.2% र पहिलो विवाह दर्ता औसत उमेर चाहिँ 19 वर्ष रहेको छ। र साक्षरता दर भनौँ भने साक्षरता दर चाहिँ 76.2% र पुरुष साक्षरता 83.6% भने महिला साक्षरता 69.4%। यो अरू स्क्रिनसट लिएर हजुरले पढ्न सक्नुहुन्छ। र प्रश्न नम्बर 3 मा हेरौँ, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका प्रदेश कुन हो भनेको छ। यसको अप्सन हेरौँ, लुम्बिनी, कर्णाली, कोशी र बागमती भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ लुम्बिनी। र यसको पनि हामी थोरै यहाँ हेर्न सक्छौँ। जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर 1.25%, मधेस प्रदेशको 1.20%, कोशी प्रदेशको 0.98%, सुदूरपश्चिम प्रदेशको 0.85% भने कर्णाली प्रदेशको 0.82%, बागमती प्रदेशको 0.84% भने गण्डकी प्रदेशको चाहिँ 0.30% रहेको छ। यो हजुरले स्क्रिनसट लिएर पढ्न सक्नुहुन्छ। यसबाट चाहिँ कस्तो क्वेसन आउँछ भन्दा धेरैबाट थोरै र थोरैबाट धेरैको क्रममा सोध्ने क्वेसन आउन सक्छ। प्रश्न नम्बर 3 मा हेरौँ, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो भनेको छ। र यसको गण्डकी, हजुरहरूले यसको राइट एन्सर गेस गरिसक्नु भएको थियो होला। हामी यहाँ फोटो पनि हेर्न सक्छौँ। र यो चाहिँ मेरो फेसबुक आइडी। हजुरहरूलाई कुनै पनि शिक्षक सेवाको प्रथम पत्रको कुनै पनि अब शिक्षा सम्बन्धी नोट चाहियो अथवा कुनैको नोट चाहियो भने हजुरहरूले यहाँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै।